नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक शरद महर्जन, युवा कोरियन भाषा केन्द्र चाबेल र किर्तिपुरबाट। अहिले पनि म फेरि एउटा नयाँ क्वेसन चाहिँ तपाईहरु सामु लिएर आएको छु। हुन त यो चाहिँ हाम्रो नयाँ किताबमा आधारित छ। यसको चाहिँ यसपालि चाहिँ धेरै आउने सम्भावना भएकोले यसको पनि मैले यो भिडियो बनाउन गइरहेको छु। ओके, ल यहाँनिर अब के छ त भन्दाखेरि यो पनि ठाउँ खुरुल इल्को नेङ्वा खातुङ गसुल खोरी सुप्सियो भन्ने छ है। यो भनेको के हो त भन्दाखेरि तपाईको ठाउँ खुरुल भनेको तलको लेख भनेको, यो चाहिँ तलको लेख अथवा हरफ भन्छ। लेख चाहिँ इल्को पढेर नेङ्वा खातुङ गसुल रे विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेछ है। यो चाहिँ छान्नुहोस् भन्नाले चाहिँ के हो त, उस्तै कुरा छान्नुहोस् भनेको चाहिँ मिल्ने कुरा, यो विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस् भनेको हो। ओके, हेरौँ ल। यो चाहिँ खास अब स्मार्ट फार्म सम्बन्धी छ है। यहाँ के भन्छ त, स्मार्ट फार्म भनेछ। अब स्मार्ट फार्म भनेको के हो त, यो चाहिँ कृषि क्षेत्रमा अहिले स्मार्ट तरिकाले गर्ने खास चाहिँ प्रविधिलाई चाहिँ भनिन्छ है, अथवा विधिलाई भनिन्छ। स्मार्ट फार्म भने चाहिँ अब स्मार्ट फार्म भनेको चाहिँ अब स्मार्ट बाली भन्न पनि सकिन्छ। फार्म भनेको के हो त, खास बाली हैन। यो चाहिँ के हो त, स्मार्ट भनेको स्मार्ट बाली चाहिँ छङ्बो थोङसिन खिसुल भनेछ। छङ्बो भनेको चाहिँ के हो त भन्दाखेरि सूचना भन्छ हैन। यो चाहिँ अर्को चाहिँ थोङसिन भनेको चाहिँ सञ्चार भन्छ है, सूचना तथा सञ्चार। खिसुल भनेको प्रविधि है, सूचना तथा सञ्चार प्रविधि चाहिँ 활용해 भनेको चाहिँ प्रयोग गरी भनेको है। प्रविधिलाई चाहिँ प्रयोग गरी के भन्छ 농작물의 성장 환경을 भनेछ। यहाँ चाहिँ 농작물 भन्ने चाहिँ के हुन्छ, अब कृषि बाली भन्ने नै हुन्छ, कृषि वस्तु अथवा कृषि बाली। ल, कृषि बालीको चाहिँ के हुन्छ त, 성장 भनेको चाहिँ विकास, विकास भयो। तपाईको 환경을 체계적으로 관리하는 भनेछ है। 환경 वातावरणलाई चाहिँ के हो त, वातावरण, 환경 भनेको वातावरणलाई चाहिँ यो 체계적으로 भनेको चाहिँ सिस्टमेटिक रूपमा भन्छ कि अथवा प्रणालीगत रूपमा हैन। सिस्टमेटिक इङ्ग्लिसमै लेखिदिन्छ ल, अलिकति यो बुझिन्छ होला। सिस्टमेटिक रूपमा है, सिस्टमेटिक रूपमा के हो त, 관리하는 भनेको चाहिँ के हो त, व्यवस्थापन गर्ने, व्यवस्थापन गर्ने 농업 방식입니다 भनेको चाहिँ कृषि प्रणाली हो भन्ने हुन्छ है। यहाँनिर चाहिँ छोटकरीमा कृषि प्रणाली, 방식 भनेको विधि हो, खास चाहिँ प्रणाली अथवा विधि हो भन्न सकिन्छ। ओके, ल त्यसपछि जाउँ हामी अर्को लाइनमा। यहाँ सेन्सर वा नेटवर्क भनेछ। सेन्सर भनेको सेन्सर है, यो चाहिँ सेन्सर भनेको के हुन्छ त, प्रायः सेन्सर भनेको चाहिँ इङ्ग्लिस शब्द हो यो। सेन्सर र नेटवर्क भनेको नेटवर्कै भयो। नेटवर्कलाई चाहिँ इयङहे प्रयोग गरे ओन्दो वा सुब्दो भनेछ। ओन्दो भनेको तापक्रम है, ओन्दो भनेको तापक्रम र सुब्दो भनेको चाहिँ आर्द्रता अथवा ओसिलोपन। आर्द्रता चाहिँ थुङ्गुल आदिलाई चाहिँ यो छादोङ्रो छोजल हाम्निदा भनेछ। छादोङ्रो भनेको चाहिँ अब अटोमेटिक रूपमा है, अटोमेटिक भन्छ अथवा स्वचालित रूपमा, स्वचालित रूपमा चाहिँ के हुन्छ, छोजल हाम्निदा भनेको चाहिँ तपाईको मिलाउँछ भनेको, यो चाहिँ मिलाउँछ अथवा एडजस्ट गर्छ भनेको। ओके, ल त्यसपछि इरो इन्हे यो कारणले भनेको, इरो इन्हे भनेको यो कारणले सेङसानसङवा फुङजिरी भनेछ। सेङसाङसङ भन्नाले चाहिँ उत्पादकत्व भन्छ है। सेङसाङसङ भनेको उत्पादकत्व र फुङजिल भनेको चाहिँ गुणस्तर हो। गुणस्तरले के हुन्छ त, यहाँनिर याङसाङ थेगो नोदोङर्यक भन्छ। याङसाङ थेगो भन्नाले यहाँ के बुझिन्छ त भन्नाले के हुन्छ, प्रगति हुँदै भन्ने छ है। प्रगति अथवा विकास भन्न सकिन्छ। प्रगति हुँदै अथवा विकास हुँदै नोदोङर्यकवा छावन सायङ्गी चाहिँ छुरो थुम्निदा हुनेछ। नोदोङर्यक भनेको चाहिँ के हुन्छ त, श्रम शक्ति।
है। श्रम शक्ति र छावन सायङ भनेको चाहिँ तपाईको छावन भनेको के हो त? छावन भन्नाले यो छावन भनेको चाहिँ प्राकृतिक साधन भन्छ है। खास चाहिँ छावन भनेको प्राकृतिक साधनको चाहिँ सायङ्गी प्रयोग चाहिँ के हुन्छ छुरो थुम्निदा भने चाहिँ घटाइदिन्छ भनेको है। यो चाहिँ है घटाइदिन्छ भनेछ। त्यसपछि अर्कोमा जाउँ, स्मार्ट फार्म। स्मार्ट फार्म चाहिँ फेरि ख्वाइल फलफुल छेसो सब्जी सागसब्जी हबु भनेको चाहिँ तपाईको के हुन्छ त जडीबुटी है। हर्बल भनेको यो खास इङ्ग्लिसमा हर्बल भनेको यहाँ जडीबुटी आदि थायाङहान छाङमुल छेबे भन्छ। विभिन्न बालीको यो चाहिँ के हुन्छ विभिन्न छाङमुल भनेको वस्तु भनौँ न है, विभिन्न अब बालीको चाहिँ के हुन्छ त छेबे ये 활용됩니다 भन्छ। बाली यो गर्नमा के हुन्छ त 활용됩니다 भनेको चाहिँ प्रयोग हुन्छ भनेको, प्रयोग हुन्छ भनेको है। त्यसपछि 한국에서는 कोरियामा चाहिँ 정부의 지원으로 भनेछ। 정부 भनेको के हो त सरकारको भनेको है, यो अथवा राष्ट्रको सरकारको चाहिँ सहयोगले भनेछ। 지원 भनेको सहयोग, सहयोगले अथवा सहयोगद्वारा यो स्मार्ट फार्म चाहिँ मिरे नोङ्गबे भनेछ। भविष्यको चाहिँ कृषि उत्पादन अथवा कृषि उद्योगको कृषि है उद्योगको चाहिँ हेक्सिम बुनियारो भनेछ। हेक्सिम बुनिया भने चाहिँ प्रमुख अथवा मुख्य भन्छ हामी, मुख्य क्षेत्रको रूपमा भन्छ है। मुख्य पुण्य भनेको क्षेत्रको रूपमा के हो त 성장하고 있습니다 भन्छ, विकास गरिरहेको छ भनेछ, रूपमा चाहिँ विकास गरिरहेको छ भन्छ। ल अब एकपटक हामी सरर हेरौँ है। अब एकचोटि के छ त यहाँ स्मार्ट फार्म अथवा स्मार्ट बाली चाहिँ यो सूचना तथा सञ्चार प्रविधि प्रयोग गरी या कृषि बालीको चाहिँ विकास र वातावरणलाई सिस्टमेटिक रूपमा अथवा प्रणालीगत रूपमा चाहिँ व्यवस्थापन गर्ने कृषि विधि हो। त्यसपछि सेन्सर र नेटवर्क प्रयोग गरी तापक्रम र आर्द्रतालाई चाहिँ स्वचालित रूपमा मिलाउँछ है। यस कारणले उत्पादकत्व र गुणस्तरको प्रगति हुँदै भने चाहिँ हुँदै गएर भनौँ न नोदोङर्यक भनेको श्रम शक्ति र प्राकृतिक साधनको प्रयोगमा चाहिँ घटाइदिन्छ। स्मार्ट फार्म चाहिँ फलफुल यो ख्वाइल छेसो हबु दुङ भनेछ तपाईको फलफुल सागसब्जी र जडीबुटी आदि थायाङहान छाङमुल छेबेये 활용됩니다 भन्छ। विभिन्न चाहिँ तपाईको बाली गर्नमा चाहिँ प्रयोग हुन्छ। 한국에서는 कोरियामा चाहिँ यो 정부의 지원으로 भनेछ सरकारको सहयोग अथवा राष्ट्रको सहयोगले स्मार्ट फार्म मिरे 농업의 핵심 분야로 भन्छ। भविष्यको चाहिँ कृषि उद्योगको चाहिँ मुख्य क्षेत्रको रूपमा चाहिँ 성장하고 있습니다. विकास गरिरहेको छ भन्छ। ओके, ल अब यति त बुझ्नुभयो है। अब यहाँनिर अब एन्सर कुन चाहिँ मिल्छ त? अब एन्सरमा यहाँ के छ त? स्मार्ट फार्म भनेछ। स्मार्ट फार्म चाहिँ सारामे ख्यङ्गमेमान भनेछ है। मानिसको चाहिँ ख्यङ्गम भने के हो त? अनुभवमा मात्र भनेछ है। अनुभवमा मात्र विजु हे भनेछ के फेरि यहाँ अनुभवमा मात्र विजुन हे भनेछ है। यहाँनिर अब विजुन हे भनेको चाहिँ के हो त भन्दाखेरि निर्भर भई भनेको है। निर्भर भई यो नोङजाक मुरुल छेबे हानुन भन्छ। कृषि वस्तु चाहिँ बाली गर्ने छन्थोङ नोङ्गप इन्दिदा भनेछ। छन्थोङ भनेको चाहिँ के हो त? परम्परागत भनेको है। यो परम्परागत नोङ्गप भनेको चाहिँ कृषि उद्योग हो भनेछ कि हो त? होइन नि, परम्परागत होइन। स्मार्ट फार्म भनेको एकदम अत्याधुनिक कुरा हो नि।
ल त्यसपछि ई वनमा जाउँ। ई वनमा छ त स्मार्ट फार्म, स्मार्ट फार्म चाहिँ 정보 통신 기술로 छ। यहाँ चाहिँ तपाईको सूचना तथा सञ्चार प्रविधिले चाहिँ 창물 환경을 관리해 भनेछ। तपाईको के हो त कृषि वस्तुको चाहिँ वातावरणलाई चाहिँ व्यवस्थापन गरी 생산성과 효율 भनेछ। 생산성 भनेको उत्पादकत्व है, यहाँ माथि पनि लेखेछ। यहाँ चाहिँ उत्पादकत्व र ह्युयुल नोफिनु नोङ्गप इम्निदा भनेछ है। ह्युयुल भनेको चाहिँ फेरि ह्योयुल, सरी ह्योयुल भनेको के हो त प्रभावकारिता है। प्रभावकारितालाई चाहिँ के हो त नोफिनु नोङ्गप इम्निदा भनेको चाहिँ उच्च गर्ने कृषि उद्योग हो भनेछ अथवा कृषि क्षेत्र हो भन्न सकिन्छ। ल त्यसैले हामीले यो चाहिँ सही एन्सर भन्न सकिन्छ यहाँनिर। त्यसपछि 3 नम्बरमा जाउँ, सम्बन्धमा यहाँ स्मार्ट फार्म 한가지 작물만 재배할 수 있어 भनेछ। स्मार्ट फार्ममा चाहिँ एक प्रकारको बाली मात्र भनेछ हैन, एक प्रकारको बाली मात्र चाहिँ गर्न सक्ने भएर यो के हुन्छ त वार्याङ्गी छेहानजक इम्निदा भनिन्छ। यसको प्रयोग चाहिँ के हो त छेहानजक इम्निदा भनेको चाहिँ सीमितता छ भनिन्छ, सीमितता छ भन्छ क्या। हो त एउटा मात्र हो होइन नि, तपाईँको फलफुलदेखि लिएर सब्जी अनि त्यसपछि जडीबुटीसम्म चाहिँ यसमा चाहिँ प्रयोग गर्न सकिन्छ हैन। ल त्यसपछि साबुनमा जाउँ। साबुनमा 한국에서는 कोरियामा चाहिँ स्मार्ट फार्मे देहान भनेछ। स्मार्ट फार्मको बारेमा 정부 지원이 없이 भनेछ है। यो चाहिँ के हो त राष्ट्रको सहयोग बिना भनेको अथवा सरकारको सहयोग बिना फाल्चनी नुरिमनिदा भन्छ, विकास चाहिँ वृद्धि भइरहेको छ भन्छ। हो त होइन नि, यो त सरकारको सहयोगले चाहिँ विकास गरिरहेको छ भनेर यहाँ भनिरहेको छ। त्यसैले यो साबुन पनि मिल्दैन। ओके ल त अब कतिको बुझ्नुभयो है। अब यो चाहिँ अब जाँचमा आउने सम्भावना धेरै छ। किताब पनि एकचोटि राम्रोसँग पढेर आफूलाई चाहिँ तयारी गर्नुहोला है त। ल अब अर्को भिडियोसम्मको लागि पर्खनुहोला, त्यतिन्जेल फेरि भेटौँला है त। राम्रोसँग बस्नुहोला। 안녕히 계세요।